सरकारले नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत आलोकचन्द्र श्रेष्ठ र परासर ढुंगानालाई राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आलोकचन्द्र श्रेष्ठ र परासर ढुंगानालाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गरेको हो। बैठकले श्रेष्ठलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा र ढुंगानालाई नेपाल कानुन आयोगमा पदस्थापना गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनपथ प्रहरीतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापालाई केन्द्रीय अनुसन्धान ब्युरोमा, श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वयन विभागमा, किरण बज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरेको छ। एआइजीमा बढुवा हुनुभएका रामदत्त जोशीलाई नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालमा सरुवा गरेको छ।
अहिले भएको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा श्यामलाल गेवाली केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट काठमाडौँबाट नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालमा सरुवा गरिएको छ। त्यस्तै किरण बज्राचार्य नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा।
मन्त्री परिषद बैठकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा दीपक थापा, उपत्यका प्रहरी कार्यालयमा किरण बज्राचार्य, प्रदेश समन्वयन विभागमा श्यामलाल गेवाली र कार्य विभागमा रामदत्त जोशीलाई सरुवा गरेको हो।